हे गाइस, नमस्ते, राम राम। फेरि पनि स्वागत छ मेरो अर्को भ्लगमा। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गरेँ साथीहरू। अनि म त खालि यही बाटो हिँड्छु कि साथीहरू, हजुरहरूलाई पनि मेरो यो ब्याकग्राउन्ड देखेर वाक्क टिक्क प्याक्क लाग्यो होला, तर के गर्नु, अब यताको बाटो जानु पर्यो नि। हे, के गर्न आएको? हेर त।
कहाँ जाथे रे? कहाँ जाथे?
जा जा, ए भगवान्। अनि साथीहरू, हामी चाहिँ यही बाटो हिँड्छौँ, जति बेला यही बाटो हिँड्छौँ। हाम्रो केही काम छैन, कहिले खेतमा गछ फेरि घर आछ, खेतमा गछ घर आछ। अनि आज फेरि म मजदुरी गर्न जाँदैछु। 600 दिहारी पाइन्छ साथीहरू आज त। म एकदमै खुसी छु। सबैले भन्छन् केही काम गर्दैन, केही काम गर्दैन, खालि खान्छे बस्छे सुत्छे मोबाइल तेर्साएर हिँड्छे भन्छन्। अब चाहिँ म मजदुरी गर्न हिँडेँ। अनि म कसको घर हिँडेको मजदुरी गर्न? यिनी भुन्टीको घर। अब भुन्टी यता हेरौँ। मेरो साउनी मलाई 600 रुपियाँ दिन्छन् आज मेरो साउनी। अनि खानेकुरा किन्छु, जङ्क फुड।
जङ्क फुड खाएर,
जङ्क फुड खाएर जङ्क फुड जस्तै भएको छु। हेलो कपल्स, जिस्काइदिएको के त्यो होला नि त कहाँ।
होला नि त कहीँ परि।
खेतमा आएको अनि कपल्स गयो क्या। अब के भनौँ के भनौँ, मुखमा त्यही प्याट्टै आयो के, हेलो कपल्स भन्दै। टिकटक कुमारी। अनि घरको हालत, घरमा बस्दा यस्तै हो साथीहरू। अनि आज चाहिँ हामी छोरीहरूको खेतमा झार गोड्न आएको छौँ। यहाँ धनियाँ छर्नु भएको छ दिदीले, अनि एकदमै झार आएको छ कि यसरी। अनि मलाई छोरीले मजदुरी दिन्छन् गरे, अनि के के नास्ता खुवाउँछिन् गरे, अनि म खुसी हुँदै आएँ। कमसेकम घर बस्दा अरूको टाना पाइन्छ, यहाँ खेतमा आयो भने त 600 600 पाक्छ साथीहरू। त्यही भएर म एकदमै खुसी छु आज मजदुरी गर्न आउँदा। अब यसरी झार गोड्न पर्छ। हेर्नुहोस् साथीहरू, खेतीपाती गर्न पनि सजिलो छैन।
के गर्नु, नगरे खान पाइन्न, गरे।
अनि मेरो यहाँ म मजदुरी गर्न आएको छु नि, यहाँ छोरीले मलाई के नास्ता दिन्छन् थाहा छ? दुईटा सुन्तला। आज सुन्तलाको नास्ता दिने गरे।
सुन्तला मात्रै खाने हो नि त हामी।
अब के गर्नु साथीहरू, पैसा
साथी भएपछि आउनु परेन।
होइन, म त मजदुरी लिने हो।
दिन्न म त।
म त मजदुरी लिने हो।
एक रुपियाँ पनि दिन्न।
साथी बाँदरके नाति, त्यही भएर म मजदुरी लिने हो। कमसेकम 600 त हुन्छ नि साथीहरू।
जाओ काम करो, तब भ्लग बनाए।
अब चाहिँ म यसरी झार गोड्छु। यति साह्रो छ, यति चाम्रो छ, कोही घाँस काट्न आए नि हुन्थ्यो नि, तर के गर्नु, आउन्नन्, सबैको आफ्नो खेत छ, कहाँ आउँछन् अरूको खेतमा। हामी पहिला पहिला चोर्न जान्थ्यौँ यसरी घाँस काट्न। यस्तो राम्रो घाँस छ साथीहरू। कस्तो राम्रो सिन। यता झन् राम्रो छ, तर कोही पनि आउन्नन् के, घाँस काट्नै आउन्नन्। काटे त।
आफ्नै आफ्नै खेतमा हुन्छ के।
हो नि, आज त पैसा पाइन्छ, पैसा पाइन्छ, अनि भोलि मेला घुम्न जाने।
मेलै लागेन, कहाँ मेला जाने?
हो र, मेला लाग्छ।
भोलि पर्सि। आज कुन बार हो र?
आज शुक्रबार।
त्यसै।
आज शुक्रबार त हो।
हो र? बिजी बार जस्तो।
भोलि शनिबार,
भोलि त मेरो बुढोको छुट्टी, मकै भुटी।
मकै भुट्टी। अब मान्छेको त बुढा यहीँ छन् र एक हप्तामा एकचोटि छुट्टी हुन्छ, मक्खै छन्। अब आफ्नो त के गर्नु, महिना दिन उतै बस्न पर्छ।
फेरि आउनुहुन्छ नि त 2 महिनापछि।
मजे ही मजे
मजै मजै
मेरो साउनीको।
मजै मजै। के गर्ने छैन।
साथीहरू हामीले चाहिँ कति धेरै झार गोड्यौँ, यता यता सबै गोड्यौँ। अनि उहाँ दाइले एक बोरा लानुभयो, अझ यता बाँकी छ। यस्तो छ, यस्तो छ हालत, यस्तो छ। म आज नानुले भ्याउँथिनन्।
आज त आँखै भ्याइन थिएन त नि।
हम हे तो क्या गम हे, म भयो भने त यार पुरा खल्लास, मान्छे पो झिँगुर जस्तो छु।
आँखै नि त्यही त नि, सफाइ गर्ने हो नि होइन।
काम त फेरि एकदमै फास्ट। त्यही भएर कपाल हेरेर जज गर्न हुन्न। मान्छेले भन्छ नि यो लुटीले के काम गर्छ भनेर। यति धेरै झार गोड्यौँ एक कोलिया, त्यहाँबाट यहाँ यसरी उतातिर, अब यहीँ बाँकी छ।
दुइटै मिलेर होइन
ए मान्छे मोटो पातलो भएर केही हुँदैन, मनमा इच्छा हुनपर्छ कि काम गर्ने इच्छा हुनपर्छ। यस्ता यस्तो काम त
कति गरिन्छ गरिन्छ।
उस्तै परे त इँटा गारामा मजदुरी पनि गर्न सकिन्छ, तर के गर्नु, बुढाले रानी बनाएर राखेछन्,
नोकरानी बन्न भएन
नोकरानी बन्न भएन।
होइन।
तर काम गरेको चाहिँ राम्रो हो है साथीहरू।
मैले त गरेकै हो साथी पहिला, अहिले चाहिँ गर्दिनँ।
अहिले त एक नम्बरको महारानी, महारानीवाला फिल आउँछ न।
पहिला चाहिँ गर्थेँ है मैले, इँटा गारामा नि काम गर्यो पढ्नलाई, त्यसैबाट फिस तिरिन्थ्यो, त्यही गरेर घरमा कमाउने कोही थिएन, के गर्ने, गर्नै पर्यो। आमालाई कति दुःख दिने।
ए हामी जस्तो मेहनती कोही पनि छैन भन्न भएन, सबै हुनुहुन्छ मेहनती होइन साथीहरू।
आफ्नो आफ्नो ठाउँमा सबैजना राम्रै हुनुहुन्छ।
तर हामीलाई भन्छ नि केही काम गर्दैन, अब के गर्नु त, कामै छैन। अब पहिलाको जस्तो अब त्यस्तै थियो नि त पहिलाको जमाना। ए काम भन्नाले सुविधा थिएन, पैसा थिएन, मान्छेसँग रोजगारी थिएन, अनि गाह्रो भइहाल्छ नि। अहिले त काम गर, रोजगारी छ, अहिलेको जमानामा त रोजगारी छ, सरसाधन छ, हरेक कुरा छ के। अनि पो हामीलाई सजिलो भयो। अनि हामीभन्दा ठुलो एजका दिदी, आमा, सासु आमा, मम्मीहरू पनि भन्नुहुन्छ क्या, अहिले पहिलाको जस्तो अहिलेकोले काम गर्न सक्दैनन् भन्नुहुन्छ क्या। हुन त अब सकिन्न, खानपिन पनि अब छ नि त, यस्तो मल खाद हालेको खानपिन, अनि कहाँ सकिन्छ त नि पहिलाको जस्तो। अब पहिलाको हाम्रो अब मम्मी, आमा बुवा, सासु ससुरा त हेल्दी थिए नि त। हामी त अहिले त ब्रोइलर कुखुरा झैँ।
ब्रोइलर कुखुरा
अब उहाँहरूको तुलनामा त काम गर्न सकिन्न, त्यही पनि हम किसी से कम नहीं हो कि नै?
हो।
अब यति छिटो छिटो गोडेर घरतिर जाने हो साथीहरू। अनि मलाई चाहिँ मजदुरी दिन्छन् गरे, अनि पार्टी पनि खान दिन्छन् गरे, हो नि त हो। I am very happy. English बोल्न सिक्दैछु साथीहरू, इङ्ग्लिस बोल्न आउन्न मलाई।
के गर्ने, नेपाली मिडियमबाट पढेको दिमागै फेल छ नि।
फेरि मान्छे त एकदमै झल्लो के, पढेको नाम मात्रै, अब इङ्ग्लिस फिङ्ग्लिस आउन्न।
बोलिन्छ के हुन्छ के होइन।
अझ उस्तै परे नेपाली पनि राम्ररी बोल्न आउन्न, बिच बिचमा थारू बोलिदिन्छु। अब हुन त थारू निजो पऱ्यो, अनि के भयो त बोल्न आओस्। अब चाहिँ साथीहरू नास्ता खाने बेला भयो। नास्ता पनि हेर्नुहोस् न, मान्छेले भात दिन्छन्, तरकारी दिन्छन् खान। यहाँ मेरो छोरूले मलाई सुन्तला खान दिने गरे, सुन्तलाको नास्ता। ल्याऊ आऊ खाना।
खोलो मैले खाने
म खोल्दैन, आफ्नो भाग आफै खोल्ने, म त ठुलो खान्छु।
खोलो हो।
छिटो आऊ। मलाई त ओरेन्ज एकदमै मनपर्छ के साथीहरू, त्यही भएर अलिक ठुलो खाने। फोक्छु ल, हात यस्तो फोहोर छ।
आजको नास्ता खाइ ल साथीहरू। हुन त खाना खाएर आएको हामी चाहिँ। अनि हात फोहोर छ, पानी टाढा छ, त्यही नि खाइन्छ।
कति फोहोर हात हो, त्यही
हामी थारू हो नि त, रोग लाग्दैन नि हामी थारूहरूलाई। मिठो छ। मलाई सबभन्दा मनपर्ने म्याङ्गो पछि ओरेन्ज। अमिलो बा? छैन अमिलो त। घाम चर्क्यो। आ, बोक्रा त तितो लाग्यो। निक्याको खालो। तोरी यस्तो राम्रो भएछ साथीहरू, बाफ्रे। अहिले त नानुहरूले खान सक्दैनन्, म त बोरा लिएर आउने हो तोरी लिन। ओके? लु, जाम झारसार गरौँ।
ल।
बल्ल काम सक्यो साथीहरू, हाम्रो काम चाहिँ सक्यो। यी हात कस्तो फोहोर छ। म आएको त एकै दिनमा खलास भयो, एक दिनमा नै कति 4 घन्टामा।
काकी!
सुन त अन्त। अब चाहिँ जाँदैछौँ घरतिर, सक्यो काम। काकी, हेलो। घाँस लिन बोलाएको कि साथीहरू। घाँस। लु जाम।
देऊ
लैजाइँ है त, लैजाइँ नै त। यस्तो राम्रो घाँस छ साथीहरू। अब चाहिँ गयौँ घरतिर। पानी तिर्खा लाग्यो।
काकी!
टाटा बाई बाई खेत।
घाँस लैजाऊ।
दिल बीमार होइल, माया के शिकार होइल, दिल की दवा बन के आजा। गायककार, गायककार, म गायककार, म गायककार। अब चाहिँ जान लागेको। आज छोरुले के नास्ता खुवाउँछिन् थाहा छैन। दुईटा सुन्तलामा भुलाइन् मलाई।
केही खाने होइन अब।
कति पापी हुन्, यस्तो काम गराएर यस्तो फोहोर हात भन्छ साथीहरू।
केही दिन अब।
अनि केही दिन नगरे।
अब घर जाने हो।